2046 साल कार्तिक गतेको न्युति। त्यस बेला चाहिँ वीरेन्द्र राजा हुनुहुन्थ्यो। वीरेन्द्र राजाकै तर्फबाट चाहिँ भर्ना भएँ म। अनि हामीसँग बैठके बगैँचे भन्ने चलन थिए। भित्र दरबारभित्र काम गर्नेलाई बैठके भनिन्थ्यो र बाहिर फुल बिरुवामा गर्ने मान्छेलाई बगैँचे भनिन्थ्यो। अनि राजा यो माघ महिनामा चाहिँ रत्न अहिले पनि हुनुहुन्छ, रत्न मुवा सरकार, उहाँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। अनि राजा पनि चाहिँ बुवाको श्राद्धको लागि भनेर आएर पानी चढाउने, फुल चढाउने चलन धेरै हुन्थ्यो वीरेन्द्र राजा आइन्जेल। अनि त्यहाँपछि वीरेन्द्र राजा गएपछि ज्ञानेन्द्र राजा आइबक्स्यो। ज्ञानेन्द्र राजा आएर एक दिन दिउँसो 1 बजीतिर आएर एउटा ठेकेदार लिएर आएर एसी जलाउनु भयो, अलिअलि पलाइहरू जलाउनु भयो, अलिक कुर्सी टेबल अलिकति थप मर्मत भए ज्ञानेन्द्र राजा। अनि पछि राजतन्त्र गयो, हामीलाई चाहिँ रमाइलो लाग्थ्यो। अनि राजतन्त्र गएपछि हामी चाहिँ आउने काम गर्ने, सफासुग्घर गर्ने, जाने गरिरहन्थ्यौँ। ठ्याक्क राजतन्त्र गयो, राजतन्त्र गएपछि हामी अनुहार धुन्ना थियौँ। अहिले केही नगरपालिकाको पहलबाट हामीलाई रमाइलो लागेको छ, मान्छेहरू आएका छन्, गएका छन्, हामीलाई पनि अफिस हो कि जस्तो भएर आनन्द आएको छ, बस्नलाई रमाइलो लागेको छ। म बगैँचे, म चाहिँ कार्यालय सहयोगीमा अहिले म पाँचौँ, हामीहरू कार्यालय सहयोगीबाट गएकोलाई पाँचौँ भन्छ, पाँचौँ श्रेणीमा छु। यो अहिले हामी नगरपालिकाको पहलबाट माथि कार्यालयबाट सबैबाट चाहिँ हामी यो सम्झौता पत्र भएर चाहिँ गरियो। रमाइलो छ। एक दिन त शनिबारको दिन करिब 1600 जना मान्छे नै आए, कहिले 800, कहिले 1000 जना, कहिले 1100 जना, कहिले 400, कहिले 500 मान्छे नै आइरहनु भएको छ। अनि यहाँ सबैले रमाइलो मान्नुहुन्छ, यस्तो घर किन लुकाएर राख्यो रहेछ, यत्र वर्ष हामीले कसैले देख्न पाएन, नजिकका मान्छेले देख्न पाएन, अहिले चाहिँ यस्तो मजाले हेर्न पायौँ भनेका छन्। उनीहरू पनि खुसी छन्, हामीलाई पनि यसमा खुसी नै लाग्छ। त्यसमा चाहिँ अब नगरपालिकाले अहिले रासोमा जम्मा हुने र नेपाल ट्रस्टको खातामा 50, 50, नगरपालिका खातामा 100 आएमा नेपाल ट्रस्टको खातामा 50, नगरपालिका खातामा 50 भन्ने चाहिँ सम्झौता कागज भएको छ। जस्ता तस्तै सत्य हो, त्यही नै राखिएको छ। र अनि अलिकति मुवा सरकारले चाहिँ वीरेन्द्र राजाले महेन्द्रले बनाएका खाटहरू चाहिँ फलामका थिए भन्दा लोबेट पलाइको चाहिँ लोबेट ठक्क काठको बनाइबसेको छ वीरेन्द्र राजाले मुवाको लागि। अरू सत्यता हामीले देख्दा जान्दा 46 सालदेखि मैले जानेअनुसार तिनै नै हुन्, अरू कहीँ केही पनि भएको छैन, तिनै हुन्। वीरेन्द्र राजा आउनुहुन्थ्यो, उहाँको यो निजी घरहरू माया, हामीलाई कर्मचारीलाई पनि माया गर्नुहुन्थ्यो। उहाँ राजाबाट चाहिँ भनेर एक महिना तलब यहाँ आएपछि, यहाँ बसेपछि एक महिना तलब बक्सिन्थ्यो। अनि रानी ऐश्वर्यबाट चाहिँ भनेर एक एक हजार रुपियाँ हामीलाई, कर्मचारी कतिजना छौँ त्यतिलाई एक एक हजार रुपियाँ दिने चलन थियो। अनि हामी यहाँ क्वार्टर थियो, बाहिर क्वार्टरमा बस्थ्यौँ। क्वार्टरको मान्छे हाम्रो परिवारहरू, दिदीबहिनी, आमा, छोराछोरी को छन् बोलाएर कपडा, बिस्कुटहरू, खाजाहरू दिने चलन हुन्थ्यो। अनि राजा ज्ञानेन्द्र चाहिँ पहिला नै आउनुहुन्थ्यो, खासै आएर केही त्यसमा चासो लिनुहुन्थ्यो। अलग्गै यता पछाडिपट्टि छ उहाँको कोठा, छुट्टै छ, भर्याङनेरि छ। उहाँ आएर आनन्द लिएर बस्नुहुन्थ्यो। एक दिन दिउँसो चाहिँ 1 बजेतिर आउनुभयो, एउटा ठेदा बोकेर आउनुभएको थियो। अनि माथि एसी, अलिकति एउटा डाइनिङ रुम, काठका कुर्सीहरू चाहिँ 10-12वटा कति आएको छ। अनि अलिअलि पलाइ धोबीले गर्ने ठाउँ त्यो त्यस बेला फलामको थियो, पलाइको हाल्नुभयो। अनि राजा ज्ञानेन्द्रले खासै त्यस्तो हामीलाई बसी पनि दिनु भएन र अनुभव पनि हामीलाई केही भएन। एकदम हुन्थ्यो, उनीहरूले काम गर्थे मजाले। रानीले फुलबारी खन्ने, हामीलाई लाएर यसरी लाऊ भनेर पन्जा लाएर बुट जुत्ता लाएर मजाले खन्नुहुन्थ्यो। राजाले गरुङ्गो मिसिन थियो, पेलेर ठक्क पसिना आइन्जेल पेल्नुहुन्थ्यो। अनि त्यो मिसिनहरू अझै पनि छ होला यहाँ स्टोरमा। राजाले नै आफै काम गर्नुहुन्थ्यो अथवा कामहरू अराउनुहुन्थ्यो हामीलाई, भित्र कार्पेटहरू सामानहरू बिग्रेला भनेर तिमीहरूले उचाल्न सक्दैनौ, थोरै कर्मचारी छौ, अलिक सुकाउने, घाम राम्रो लगाइदिन, भुइँमा यो रोडमा पिचमा प्लास्टिक ओछ्याउ पहिला, अनि आर्मी समेत सहयोग मागेर सुकाउ भन्नुहुन्थ्यो। राजाहरूको खान कि हाम्रै जस्तो दाल भातै नै खानुहुन्थ्यो, दाल भात तरकारीहरू नै हुन्थ्यो, त्यही पाक्थ्यो। चाहिँ सैनिक प्रहरीको मान्छे हुन्थ्यो, ड्युटी लाग्ने, पकाउने ठाउँमा पनि भान्सेले केही हाल्छ कि केही गर्छ कि भनेर ड्युटी आएर पकाउँथ्यो, टक्क ल्याएर भान्सामा राखेर अनि त्यही अनुसार चाहिँ लिने खाने गर्थे। अनि अलिअलि रह्यो भने हामीलाई पनि बाँडेर खाऊ है भन्ने चाहिँ हुकुम हुन्थ्यो, के कति छ मिलेर खाऊ है सबैजना बाँडेर भन्ने हुन्थ्यो सरकारबाट। अहिले त धेरै रमाइलो लाग्यो हामीलाई चाहिँ। बिचमा चाहिँ आउने काम त अलिअलि तलब आउँथ्यो भनेर हामी आउँथ्यौँ, 10 बजे आउँथ्यौँ। अनि यो काम त मिलिमिली नै गर्थ्यौँ, यताउता मिलेर गर्थ्यौँ, जान्थ्यौँ। हामीलाई चाहिँ कस्तो कस्तो लाग्थ्यो भने अनौठो लाग्थ्यो, एक्लै जङ्गलमा बस्नु पर्थ्यो भन्दा अहिले चाहिँ धेरै रमाइलो, मान्छे आएको छन्, बजार जस्तै लाग्छ, अहिले चाहिँ रमाइलो लागेको छ। अब यसको संरक्षणको लागि त मलाई त लाग्छ यस्तो अब चाहिँ सबै अब यति भयो, अब नगरपालिकाले पनि केही गर्छु भन्ने पहलमा छ, राम्रो हो। यसरी सधैँभरि देखाइदिए, त्यो एका देशको जस्तो उखान हुन्थ्यो, मान्छेले प्रत्यक्ष अहिले भएकाले राजै देख्न नपाए पनि राजा घर छ भन्ने मान्छेहरूलाई अनुभव हुन्छ, राम्रो हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो सधैँ नै खोल्दै झन् राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।